नमस्कार, आज मिति 2078 साल बैशाख 17 गतेको फटाफट खबर लिएर म सन्तोष राज सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेको छु। अब सुन्नुहोस् आजको प्रमुख खबरहरू। गण्डकी प्रदेशका खेलकुद मन्त्रीमा दीपक मनाङेले शपथ लिएपछि भने यो सरकारको काम छैन, केही दिनमै यो सरकार ढल्छ। पूर्वरानी कमल शाहलाई भेन्टिलेटरमा राखियो, शरीरमा अक्सिजनको मात्रा निकै कमी भएको जानकारी। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वास्थ्य अवस्था भने सामान्य। विप्लव समूहका नेता माइला लामा रिहा, 25,000 धरौटीमा छुटे माइला। निषेधाज्ञाको पहिलो दिन नागढुङ्गामा ठुलो जाम, काठमाडौँ हिँडेका यात्रुहरू नागढुङ्गामै बिचल्ली, बेलुकासम्म जामको अवस्था। दीपक मनाङेलाई मन्त्री बनाएसँगै सामाजिक सञ्जालमा एमालेको तीव्र विरोध। एमाले दीपक मनाङेलाई मन्त्री बनाए पनि बहुमत नपुग्ने। टेकु र वीर अस्पतालको अक्सिजनको समस्या हल गर्दै शङ्कर ग्यास एकचोटि लिक्विड भरिसकेपछि 15 दिनसम्म ढुक्क। भारतमा कोरोना संक्रमणको संख्या दिनानुदिन बढ्दै, कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको लास जलाउने ठाउँ पाइएन, लास जलाउनको लागि घन्टौँसम्म लाइन। ज्ञानेन्द्र मल्लका बुबा रामकृष्ण मल्लको 78 वर्षको उमेरमा निधन, मल्ललाई प्रीति शोक। बागमती प्रदेश सरकार पुनर्गठन, जनजाति बाहुल्य प्रदेशमा जनजातिलाई नै उपेक्षा। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गरे कडाभन्दा कडा कारबाही हुने। डिपार्टमेन्टल स्टोर, खाद्य सामग्री पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने। बाल विवाह गरेको आरोपमा सल्यानका 14 वर्षीय किशोर पक्राउ। लुम्बिनीमा 4 सांसद पदमुक्त गरेको प्रति पूर्व राजपा समूह असन्तुष्ट। काठमाडौँ उपत्यकामा लकडाउनको उल्लङ्घन गरेको भन्दै 1900 भन्दा बढी सवारी साधन नियन्त्रणमा बेलुका 7 बजेपछि मात्र छोडियो। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या अहिलेसम्मकै सबैभन्दा धेरै, एकै दिनमा 35 जनाको ज्यान गयो। कोरोना संक्रमितलाई जोगाउन हेलिकप्टर चार्टर पश्चिम रुकुमदेखि काठमाडौँसम्म। नेपालले इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै। कर्णाली प्रदेशमा 1 अर्बको कोरोनाको कोष। मतदान गर्न जाने बेलामा अचानक बिरामी भए, अस्पताल लैजाने क्रममा बेहोस भएछु, सांसद साईको स्पष्टीकरण। काङ्ग्रेसमा 7.5 लाख क्रियाशील सदस्य इन्ट्री। भारतबाट आएकालाई एकान्तमा राख्न विप्लवको आग्रह। सुनसरीमा पनि लकडाउन जारी।
नोबेल अस्पतालमा कोरोना संक्रमितको उपचार निशुल्क गरिने। उपत्यकामा बिहिबार मात्र 4900 भन्दा बढी कोरोना संक्रमण पुष्टि। निषेधाज्ञाको अवधिभर काठमाडौँ उपत्यकामा निशुल्क एम्बुलेन्स। फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्न सेनालाई लेखा समितिको पत्र। 15 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक रूपमा लकडाउन। यात्रु व्यवस्थापन गर्न वायुसेवा सञ्चालकले बनाए अनुगमन समिति। बाँकेमा एकै दिन 8 जना कोरोना संक्रमितको मृत्यु। कोरोनाको त्रासबीच बैंकहरूले कमाए 50 अर्बको नाफा। 24 घण्टामा सुदूरपश्चिमका 11 जना संक्रमितको मृत्यु। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा 5 दल दर्ता। हवाई यात्रुलाई हरियो नम्बर प्लेटको ट्याक्सीको व्यवस्था। एयरपोर्ट आउन र जानको लागि हरियो नम्बर प्लेटको ट्याक्सी प्रयोग गर्नुपर्ने। कास्कीमा थप 2 जना कोरोना संक्रमितको मृत्यु। निषेधाज्ञाको अवज्ञा गर्ने सुर्खेतका 1078 जना कारबाहीमा। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालियो। खिमविक्रम शाही एक मिनट पनि सांसद रहनु हुँदैन भन्दै रामचन्द्र पौडेलको आक्रोश। आइपिएलमा मुम्बईले राजस्थानलाई 7 विकेटले हरायो। भेरी अस्पतालमा 288 जनाको शव परीक्षण गर्दा 214 जनामा कोरोना पुष्टि। आफ्ना नागरिकलाई सकेसम्म चाँडो भारत छाड्न अमेरिकी सरकारको आग्रह। भारतमा एकै दिनमा करिब 3,80,000 कोरोना, 3,645 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञाको पहिलो दिन नागढुङ्गामा चर्को जाम, काठमाडौँ आएका धेरै मानिसहरूको बिचल्ली। इन्डियामा दिनानुदिन कोरोना संक्रमितको संख्या बढ्दै लास जलाउने ठाउँ भेटिएन। लास जलाउनको लागि घन्टौसम्म लाइनमा बस्नुपर्ने। हस्त, आज बिहानको फटाफट खबरबाट म सन्तोष राज सापकोटा पनि बिदा हुन चाहन्छु। बेलुकाको विशेष खबर लिएर आउनेछु। हामीसँग जोडिनको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।